दु।
तिमीसँग, छंके, छ भनेको दु, किताबको किताबै भयो। तिमीसँग किताब छ, छंके किताब दु। त्यस्तै गरी तिमीसित पैसा छ भन्नु पर्यो।
छंके ध्यबा दु। छंके ध्यबा, पैसालाई चाहिँ ध्यबा भन्छौँ है हामी। छंके ध्यबा दु।
तिमीसँग पैसा छ।
छंके ध्यबा दु।
तिमीसँग नयाँ लुगा छ भन्नु पर्यो। नयाँ लुगा, तिमीसँग त छंके भइहाल्यो, छ भनेको दु भइहाल्यो। नयाँ लुगालाई के भन्नुहुन्छ?
नयाँ लुगालाई न्हू लं। छंके न्हू लं दु।
तिमीसँग नयाँ लुगा छ।
छंके न्हू लं दु।
त्यस्तै गरी तिमीसँग मोबाइल छ भन्न मन लाग्यो मलाई, कसरी भन्नुहुन्छ नेपाल भाषामा?
छंके मोबाइल दु।
तिमीसँग मोबाइल छ।
छंके मोबाइल दु।
तिमीसँग, छंके, दु भनेको छ। मोबाइललाई हामी मोबाइल नै भन्छौँ नेपाल भाषाबाट नि, किनकि अङ्ग्रेजी भाषाबाट आएको शब्द भयो। हामीसँग छुट्टै मोबाइलको कुनै शब्द छैन नेपालीमा नि, नेपाल भाषामा पनि। त्यसैले मैले फेरि भनेँ, तिमीसँग मोबाइल छ।
छंके मोबाइल दु।
तिमीसित कलम छ।
छंके कलम दु। जुन सरले भन्नुभयो जस्तै कलम पनि नेपाल भाषामा पनि च्वसुं पनि भन्न सक्छौँ, तर चलन चल्तीमा हामीले प्रयोग गर्ने चाहिँ नेपाल भाषामा पनि कलम नै भन्ने भएर अहिले झन् सिक्ने अवस्थामा हामीले कलमलाई कलमै राखेर छंके कलम दु भन्न सक्छौँ।
पक्कै पनि गङ्गाजी, च्वसु, च्वसा भन्न सक्छौँ कलमलाई, च्वयेगु सामान च्वसा भन्न सक्छौँ। तथापि अब व्यवहारमा कलम नै भन्दा बढीले बुझ्ने भएको हुनाले हामीले छंके कलम दु, तिमीसँग कलम छ भन्यौँ। अब मसँग भएको कुरामा जाउँ, जिके। मसँग त्यही कुरो छ। के कुरो भन्नु होला भने किताब छ, मसँग किताब छ, कसरी भन्नुहुन्छ?
जिके सफू दु नेपाल भाषामा भयो, किताबलाई सफू भन्छौँ हामीले नेपाल भाषामा भने बोलीचालीको चलन चल्तीमा प्रयोगमा आएको शब्द किताबलाई हामी किताबै पनि भन्न सक्छौँ है। जिके किताब दु।
मसँग किताब छ।
जिके सफू दु पनि भन्न सक्छौँ, जिके किताब दु। अझ आजकल त हामीले चलन चल्तीमा मसँग बुक छ, जिके बुक दु भन्ने पनि चलन आइसकेको छ है। भाषा बुझ्नको लागि हो, प्योर नेपाल भाषामा किताबलाई सफू भनिन्छ, तर बुझ्नको लागि हामीले किताब छ पनि भन्न सक्छौँ, जिके बुक दु पनि भन्न सक्छौँ।
पक्कै पनि सफू भनेको किताब हो, जसलाई हामी बुक भनेर पनि सजिलै चिन्न सक्छौँ। सिक्ने समयमा जिके बुक दु भन्दा पनि हामी उही कुरो बुझ्छौँ, तर प्योर नेपालीमा भन्नुपर्दा जिके सफू दु भन्न सकिन्छ। मसँग अब घडी छ भन्न मन लाग्यो, घडी देखाउँदै मैले भनेँ मसँग घडी छ। अब नेपाल भाषामा तपाईँ कसरी घडी देखाउनुहुन्छ आफूसँग भएको?
जिके घडी दु।
मसँग घडी छ।
जिके घडी दु।
यहाँ पनि घडी, नेपाल भाषामा नि घडी नै भयो। हामी पनि घडी नै भन्छौँ नेपाल भाषामा। त्यसैले म्यामले भन्नुभयो जिके घडी दु, मसँग घडी छ। पैसाको कुरा पनि त गर्नु पर्यो नि त। मसँग पैसा छ भन्नु मन लाग्यो, कसरी भन्नुहुन्छ?
जिके ध्यबा दु।
अघि एकछिन अगाडि हामीले छंके ध्यबा दु, तिमीसँग पैसा छ भन्यौँ। अब मसँग छ भन्दाखेरि पैसालाई ध्यबा भयो। अघि छंके दु, छंके ध्यबा दु, अहिले मसँग छ भन्नलाई जिके धिबा दु।
तिमीसँग छ छंके ध्यबा दु, मसँग छ जिके
ध्यबा दु।
दुईजनासँग छ, अर्कै पछि कुरा गरौँला। मसँग मोबाइल फोन छ, मोबाइल छ।
जिके मोबाइल फोन दु।
जिके मोबाइल फोन दु भन्नुभयो, नेपालीमा भए म भन्छु मसँग मोबाइल फोन छ।
जिके मोबाइल दु।
नयाँ लुगाको पनि त कुरा गर्यौँ अघि हामीले। मसँग नयाँ लुगा पनि छ, मसँग नयाँ लुगा छ भन्न मन लाग्यो नेपाल भाषामा, कसरी भन्नुहुन्छ?
जिके न्हू लं दु।
मसँग नयाँ लुगा छ।
जिके न्हूगु लं दु।
पक्कै पनि यहाँले बुझिसक्नुभयो, मसँग जिके भन्ने हो, दु भनेको छ भो, नयाँ लुगा न्हूगु लं, न्हूगु वर्ष, न्हू नयाँ भिन्तुना भने न्हू भने नयाँ हो, लुगा भनेको लं हो, न्हू भन्नलाई नयाँलाई हामी न्हू भन्छौँ। जिके न्हू लं दु, न्हूगु लं दु भन्छौँ, मसँग नयाँ लुगा छ। अब तिमीसँगको कुरा गर्यौँ हामीले, मसँग जिकेको कुरा गर्यौँ। अब वयाके अर्को थर्ड पर्सनको कुरा पनि जानिहालौँ न। वयाके भने उसँग वा उनीसँग, परको अर्को व्यक्तिसँग, उसँग किताब छ, त्यही किताबलाई अब तिमीसँग मसँग हुँदै उसँगमा गयौँ, उसँग किताब छ, कसरी भन्नुहुन्छ?
हामीले छंके जिके सिक्यौँ, अब वयाके उसँग अथवा उनीसँग भन्नलाई नेपाल भाषामा वयाके भन्छौँ है। अब वयाके किताब दु, वयाके सफू दु।
पक्कै पनि जिके दु मसँग, छंके दु तिमीसँग, त्यही किताब। अब उसँग भन्नुपर्दा वयाके किताब दु, वयाके सफू दु भन्न सक्छौँ हामी। उनीसँग घडी छ।
वयाके घडी दु।
उनीसँग घडी छ।
वयाके घडी दु।
अब त्यही पैसाको कुरा गरौँ, उनीसित पैसा छ भन्नु पर्यो।
वयाके ध्यबा दु।
उनीसित पैसा छ, मनी छ।
वयाके ध्यबा दु। नेपाल भाषामा पुल्लिङ्ग स्त्रीलिङ्गमा पनि वय्‌कः नै भन्ने गरिन्छ। जस्तै नेपाल भाषामा ऊ र उनी भनिन्छ भने नेपाल भाषामा त्यही एउटा शब्द वयाकेले बुझाउँछ। वयाके ध्यबा दु।
अर्थात् पुरुष भए पनि वयाके भन्नु पर्यो, तेस्रो व्यक्ति हो भने, महिला भए पनि वयाके भने पुग्ने भयो। वयाके किताब दु, वयाके घडी दु, वयाके ध्यबा दु, वयाके अब नयाँ लुगा छ भन्नको लागि म नेपालीमा भन्छु, उसित नयाँ लुगा छ।
वयाके न्हू लं दु।
उसित नयाँ लुगा छ।
वयाके न्हूगु लं दु।
न्हूगु लं मैले अघि पनि भने, मसँग छ, जिके न्हू लं दु, तिमीसँग छ नयाँ लुगा, छंके न्हूगु लं दु। अब उसँग छ भन्नुपर्दा वयाके न्हू लं दु भन्न सजिलै सक्ने भयौँ। अब एउटा अभ्यास थपौँ, पत्रिकाको कुरा गरौँ। उसँग पत्रिका छ, मागेर एकचोटि पढ्नुपर्ने, उसँग पत्रिका छ भन्नु पर्यो।
वयाके पत्रिका दु।
उसँग पत्रिका छ।
वयाके पत्रिका दु।
यति जानिसकेपछि तपाईँ अब पक्कै पनि छंके, जिके र वयाके, तिमीसँग, मसँग र उसँग लगायत के छ त्यो दु भने भन्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो हामीले अघिल्लो हप्ता गरिसकेका कुराको चर्चा पुनरावलोकन गर्यौँ। अब हामी नयाँ विषयतर्फ लाग्नेछौँ। योभन्दा अघि छोटो विश्रामका लागि मैले प्राविधिक भाइलाई अनुरोध गरेँ। विश्रामपछि पुनः स्वागत गर्दै हामी नेपाल भाषा सिकौँको दोस्रो अंश, नयाँ अंशतर्फ प्रवेश गर्दैछौँ। यहाँलाई पुनः स्वागत भन्दै आज हामी तपाईँलाई अघि हामीले छंके, जिके र वयाकेको कुरा गरेका थियौँ भने अब हामी छंगु, जिगु र वयागु, छंगु, जिगु, वयागु, तिमीसँगको ठाउँमा तिम्रो, जिगु भनेको मेरो र उसको वा उनको भन्नुपर्दा वइगु अथवा वयागु भन्छौँ हामी। छंगु, जिगु, वयागु भने तिम्रो, मेरो र उसको बारेमा कुरा गर्छौँ, हाम्रो स्वामित्वको कुरा गर्छौँ हामी। पक्कै पनि तपाईँले अन्दाज गरिसक्नुभयो, तिम्रो भन्नुपर्दा छंगु भन्छौँ, तिम्रो कलम छंगु कलम, तिम्रो किताब छंगु सफू छंगु किताब, तिम्रो मोबाइल छंगु मोबाइल, उसको भए वयागु भन्छौँ, मेरो भए जिगु भन्छौँ। यही कुरा हामी अभ्यास गरौँ, ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिले तिम्रोको कुरै गरौँ। यो तिम्रो हो भन्नुपर्दा हामी नेपाल भाषामा भन्छौँ।
थ्व छंगु।
यो तिम्रो।
थ्व छंगु।
तिम्रो छंगु, थ्व भनेको यो, यो चाहिँ सामान तिम्रो भन्नुपर्दा थ्व छंगु भन्न सक्छौँ। यो मेरो हो।
थ्व जिगु।
यो हो मेरो।
थ्व जिगु।
त्यस्तै गरी यो उसको भन्नु पर्यो।
थ्व वयागु।
यो उसको।
थ्व वयागु।
यसरी हामी कुनै सामान हातमै दिएर यो तिम्रो, यो मेरो, यो उसको भन्नुपर्दा थ्व छंगु, छंगु भनेको तिम्रो, जिगु भनेको मेरो र वइगु भनेको वयागु अथवा वइगु भन्छौँ हामी। यो उसको भनेर हामी नजिकको सामान छुँदै भन्नुपर्दा भन्न सक्ने भयौँ। अब हामी उही किताबमा जाउँ, उही मोबाइलमा जाउँ, उही रुमाल, उही चस्मा, उही टोपी, यी कुरालाई तिम्रो, मेरो र उसको भन्न सिकौँ है त। सबभन्दा पहिले मेरोबाटै सुरु गरौँ अथवा तिम्रोबाट सुरु गरिने भयो। मैले भनिहालेँ मेरो, जिगु, यो मेरो किताब।
थ्व जिगु सफू।
जिगु किताब, जिगु सफू भने पुग्यो। यहाँ तपाईँले ध्यान दिएर सुन्नुहोस् है त। यो मेरो किताब मात्रै भने, खः भनिनँ मैले। खः भन्यो भने दु थप्नुपर्ने हुन्छ। हो भन्नु पर्यो। यो मेरो किताब हो भने पर्यो भने चाहिँ थ्व जिगु किताब खः भन्नुपर्ने हुन्छ। तर मैले भवविहीन रूपमा भने यो मेरो किताब।
थ्व जिगु किताब।
यो मेरो मोबाइल।
थ्व जिगु मोबाइल।
यो मेरो मोबाइल।
थ्व जिगु मोबाइल।
अब हो राखेर पनि भनौँ एकचोटि, यो मेरो मोबाइल हो।
थ्व जिगु मोबाइल खः।
यो मेरो किताब हो।
थ्व जिगु किताब खः।
किताब खः, सफू खः। यो मेरो कलम मात्रै भने।
थ्व जिगु कलम।
यो मेरो कलम।
थ्व जिगु कलम।
यो मेरो कलम हो पनि भने मैले।
थ्व जिगु कलम खः।
यो मेरो चस्मा।
थ्व जिगु चस्मा।
यो मेरो चस्मा।
थ्व जिगु चस्मा।
अब हो भन्नासाथ खः थप्न जानिहाल्नुभयो। यो मेरो टोपी।
थ्व जिगु तपली। अब टोपीलाई चाहिँ नेपाल भाषामा पनि बुझ्नुहोस् है। तपली भन्यो भने टोपी भनेर बुझ्नु पर्यो। नेपाल भाषामा तपली भन्छौँ।
पक्कै पनि टोपीलाई तपली भन्नु पर्यो। यो मेरो टोपी भन्नाले।
थ्व जिगु तपली।
अब हो पनि थपेर भने मैले, यो मेरो टोपी हो।
थ्व जिगु तपली खः।
रुमाल देखाएर भने मैले, यो मेरो रुमाल हो।
थ्व जिगु रुमाल खः। रुमाललाई ख्वाःपासा पनि भन्ने चलन छ, तर अब प्रायःले चाहिँ रुमाल नै भन्ने चलन आइसके भएर मैले यहाँ थ्व जिगु रुमाल खः मात्र भने।
यो मेरो रुमाल मात्रै भन्नुपर्दा चाहिँ के भन्नुभयो त?
थ्व जिगु रुमाल।
यसरी जिगुमा थ्व जिगु भनेको यो मेरो हो, मेरो मात्रै किताब, मेरो किताब जिगु किताब, मेरो मोबाइल जिगु मोबाइल। यो भनेर छुँदै भन्नु पर्यो भने थ्व भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। हो थपियो भने खः भनेर नेपाल भाषामा अन्तमा भब राख्ने हो। अब हामी तिम्रोमा जाउँ। तिम्रो मेरो भने जस्तै अब किताब, मोबाइल, रुमाल, चस्मालाई अब तिम्रोमा बदलेर म भन्छु है त। यो तिम्रो किताब।
थ्व छंगु किताब। थ्व छंगु सफू।
सफू भने पनि हुन्छ, किताब भने पनि हुन्छ। बुझ्नको लागि हो, सञ्चार गर्नको लागि हो। नेपाल भाषाकै शब्द प्रयोग गर्न सके त झनै राम्रो, नभए हामी अरूले बुझ्ने प्रकारले, धेरैले बुझ्ने किताबले भन्नुपर्दा किताबै भन्ने चलन पनि आइसकेको छ। यो तिम्रो मोबाइल।
थ्व छंगु मोबाइल।
यो तिम्रो मोबाइल।
थ्व छंगु मोबाइल।
तिम्रो मोबाइल मात्र भन्नुपर्दा
छंगु मोबाइल।
यो चाहिँ तिम्रो मोबाइल।
थ्व छंगु मोबाइल।
यो तिम्रो मोबाइल हो पनि थपेँ अब।
थ्व छंगु मोबाइल खः।
पक्कै पनि हो थप भने नेपालीमा हो थपियो भने नेपाल भाषामा खः पनि थपेर भन्नु सक्नुहुन्छ। तिम्रो मोबाइल मात्र भन्दा छंगु मोबाइल, यो चाहिँ तिम्रो मोबाइल भनेर हातैले छोएर देखाउनु पर्दा थ्व छंगु मोबाइल। यस्तै गरी अब रुमालतर्फ लागौँ हामी। यो तिम्रो रुमाल हो भने मैले सुरुमा।
थ्व छंगु रुमाल खः।
यो तिम्रो रुमाल हो।
थ्व छंगु रुमाल खः।
यो तिम्रो चस्मा।
थ्व छंगु चस्मा।
चस्मालाई पनि हामी अब चस्मै भन्छौँ। यो तिम्रो चस्मा।
थ्व छंगु चस्मा।
यो तिम्रो टोपी।
थ्व छंगु, के भन्नुपर्छ? अघि टोपीलाई मैले मेरो टोपी हो भन्दा भनिसकेको छु। थ्व छंगु तपली।
यो तिम्रो रुमाल।
थ्व छंगु रुमाल।
यो तिम्रो रुमाल।
थ्व छंगु रुमाल।
तिम्रो भन्न पनि सिक्यौँ हामीले, मेरो भन्न पनि सिक्यौँ। तिम्रो भन्नलाई छंगु रुमाल, छंगु किताब, छंगु टपुली, छंगु चस्मा, छंगु मोबाइल भन्छौँ भने मेरो भन्नलाई जिगु भन्यौँ हामीले, जिगु किताब, जिगु मोबाइल, जिगु चस्मा, जिगु सफू, जिगु टपुली भने जस्तै अब हामी जाउँ उसकोमा, उनको वा उसको तेस्रो व्यक्तिको। तपाईँले बुझिसक्नुभयो। अब वयागु, वयाके भन्छौँ हामी, वयागु भन्छौँ, वइगु भन्छौँ। नेपालीमा मैले यसरी भने, यो उसको किताब।
थ्व वयागु किताब।
यो उसको किताब।
थ्व उयु किताब पनि भन्ने गर्छौँ है सर, हामीले वयागुलाई उइगु पनि भन्छौँ सर्टकटमा। थ्व वयागु किताब, थ्व उइगु किताब।
अब भाषामा अलिकति फास्ट बोल्ने चलन आउँदै गएपछि यो चलन आउँछ नै। यो उसको अथवा उनको मोबाइल भन्नु पर्यो।
थ्व वयागु मोबाइल।
यो उनको मोबाइल।
थ्व वयागु मोबाइल।
यो उसको कलम।
थ्व उइगु कलम।
यो उसको कलम।
थ्व वयागु कलम।
यो उसको चस्मा।
थ्व वयागु चस्मा।
यो उसको ठाउँमा अब नामै राखेर भन्छु म, यो रामको चस्मा भन्नु पर्यो। अब कसरी भन्नुहुन्छ?
थ्व रामयागु चस्मा।
यो सीताको चस्मा।
थ्व सीतायु चस्मा अथवा सीतायागु चस्मा पनि भन्छौँ है। यसलाई हामीले वयागुको ठाउँमा नाम राखेर यागु थप्ने हो। त्यो वको ठाउँमा नाम राखिदिएर वयागुको ठाउँमा रामयागु, राम अनि यागु। अघि वयागु मात्र थियो, अब त्यो नाम राखेर चाहिँ यागु थप्यो भने फलानाको भन्ने अर्थ लाग्छ। थ्व रामयागु चस्मा।
वयागु, व भनेको ऊ, वयागुको ठाउँमा नामै राख्नु पर्यो भने रामको चस्मा, सीताको चस्मा, हरिको चस्मा, गीताको चस्मा भन्न सकिने भयो। यो अनिताको रुमाल।
थ्व अनितायागु रुमाल अथवा थ्व अनितायु रुमाल।
अनितायागुलाई अनितायु भनेर पनि छोटकरीमा बोल्ने चलन भएको कुरा उहाँले सुनाउनुभयो। यो हरिको टोपी।
थ्व हरियागु तपुलि।
यो हरिको टोपी।
थ्व हरियु तपुलि।
यसरी हामीले खास गरी आज छंगु, जिगु र वयागुको कुरा गर्यौँ। छंगु भनेको तिम्रो, जिगु भनेको मेरो, वयागु अथवा वइगु भनेको उसको। चाहे जुनसुकै सामान वइगु राखेर तपाईँ भन्न सक्नुहुनुभयो। जस्तो मानौँ, यो मोबाइल उसको, वइगु मोबाइल। यो उसको मोबाइल हो भन्नु पर्यो भने थ्व वइगु मोबाइल खः। वो भनेको राम, सीता, हरि, गीता जो पनि हुन सक्ने भयो। र यो रामको टोपी भन्नु पर्यो भने थ्व रामयागु तपुलि, थ्व रामयागु मोबाइल, थ्व सीतायागु रुमाल, यसरी भन्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। अझै एकचोटि म एक एकवटा उदाहरण दोहोऱ्याउनको लागि यहाँलाई अनुरोध गरेँ, म नेपालीमा भनिहाल्छु। यो तिम्रो झोला हो।
थ्व छंगु झोला खः।
यो तिम्रो झोला हो।
थ्व छंगु झोला खः।
यो तिम्रो ब्याग हो भने नै हो झोलालाई। अब ब्याग पनि भन्छौँ, झोला पनि भन्छौँ। नेपालीमा पनि झोला नै, अरू शब्द हुँदै नभएका होइनन्, तर अब झोला भन्दा धेरैले बुझ्ने भएको हुनाले हामीले झोलै भनेका हौँ। अब खोजी खोजी नेपाली भाषामा, नेपाल भाषामा भन्नुपर्दा फेरि धेरै कन्फ्युज नहोस् भन्ने हाम्रो आशय पनि हो। यो मेरो पेन्सिल हो भने मैले।
थ्व जिगु पेन्सिल खः।
यो मेरो पेन्सिल हो।
थ्व जिगु पेन्सिल खः। अथवा थ्व जिगु अझ सिसा कलमै भने पनि नेपाली भाषा भयो। हैन? थ्व जिगु पेन्सिल खः नै भन्न पनि सक्छौँ हामी।
यो घडी उसको हो। उसको।
थ्व घडी वयागु खः।
थ्व घडी वयागु खः, थ्व घडी वयागु, वयागु घडी, हैन? हामी जुन प्रकारले छुट्याउन नि सक्छौँ, पुरा सेन्टेन्समा भन्नुपर्दा यो उसको टोपी हो, थ्व वयागु तपुलि खः, यो उसको घडी हो, यो थ्व वयागु घडी खः, यो रामको घडी हो, थ्व रामयागु घडी खः। यसरी तपाईँ कसको स्वामित्वको सामान हो भन्ने कुरा सजिलै भन्न सक्नुहुन्छ भन्ने आशा गर्दै आजको अंशमा हामी करिब करिब अन्तमा पुगेका छौँ।
नेपाल भाषा सिकौं कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने सबैलाई नेपाल भाषा सिकौं कार्यक्रम मन लगाएर सुनौं र आफ्ना बालबच्चाहरूलाई सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने कीर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयुबहादुर महर्जनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै एउटा नेपाल भाषाको गीत सुनाउँदै बाँकी समय हामी कीर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो कीर्तिपुर झीगु किपू लिएर उपस्थित हुने नै छौँ।
पक्कै पनि सांगीतिक विश्रामपछि कीर्तिपुर नगरपालिकाकै प्रायोजनमा सञ्चालित सूचना जानकारीमूलक हाम्रो कीर्तिपुर अर्थात् नेपाल भाषामा झीगु किपू लिएर उपस्थित हुनेछौँ। प्रतीक्षा गर्नुहोला।
सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक एवं पर्यटकीय नगर,
स्वच्छ, हराभरा, समावेशी तथा समुन्नत हाम्रो कीर्तिपुर नगर।
विश्रामपछि पुनः स्वागत छ। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्जमा हरेक मंगलबार साँझ ठिक यसै बेला गुन्जिने हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रमबाट हामी हार्दिक स्वागत तथा अभिवादन
गर्दछौँ। हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम कीर्तिपुर नगरपालिकाको प्रायोजनमा आदरणीय नगरवासीहरूमा समयमै नगरपालिकाका सूचना जानकारी तथा अनुरोधहरू सहज उपलब्ध गराई सुसूचित गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो।
नगरमा भएका विकास निर्माण के कसरी अगाडि बढिरहेका छन्,
कोभिड व्यवस्थापनका लागि के कस्ता कामहरू भइरहेका छन्,
केही समस्या परिहालेमा कहाँ कसरी सम्पर्क गर्ने जस्ता कुराहरू थाहा पाउन हरेक नगरवासीको अधिकार पनि हो। तसर्थ आदरणीय नगरवासीहरूमा नेवाः एफएम 106.6 मेगाहर्ज ट्युन गरी वा वाउ टाइम्स एप आफ्नो मोबाइलमा डाउनलोड गरी वा हाम्रो पात्रोमा गई हाम्रो रेडियोमा नछुटाई सुन्नुहुन हामी आग्रह गर्दछौँ। अझ इन्टरनेटमा www.newahfm.com.np लगन गरी पनि विश्वभरि जहाँसुकै रहेर पनि नगरपालिकाका आधिकारिक सूचना जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यति मात्र होइन, www.kirtipurmoon.gov.np सर्च गरी कीर्तिपुर नगरपालिकाको ताजा गतिविधिहरूको स्वाद लिन सक्नुहुनेछ।
यस हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रममा हामी सदा चाहिँ तपाईँलाई गएको हप्ता कीर्तिपुरमा भएका प्रमुख गतिविधि क्रियाकलापहरू हामी राख्नेछौँ भने कीर्तिपुरमा भइगरेका विकास निर्माण, सम्पदा परिचय, आगामी कार्यक्रमहरू लगायत धेरै कुराहरू चर्चा गर्ने प्रयास गर्नेछौँ। समयले कति हामीलाई साथ दिन्छ, त्यही अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। सबभन्दा पहिले गत हप्ताका प्रमुख कार्यक्रमहरू। यही सेप्टेम्बर 26 तारिकका दिन जर्मनीको बर्लिनमा हुने अन्तर्राष्ट्रिय दौड प्रतियोगितामा भाग लिनुभएका कीर्तिपुरका अन्तर्राष्ट्रिय धावक धर्म महर्जनलाई बिहिबार एक कार्यक्रम गरी सफलताको शुभकामना व्यक्त गर्ने काम भएको छ। कीर्तिपुर खेलकुद विकास समाजद्वारा कृष्ण क्याटरिङमा गरेको शुभकामना कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका सांसद माननीय पुकार महर्जन, विशिष्ट अतिथि कीर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्का, अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्धर लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यस्तै गरी कीर्तिपुर नगरपालिका वडा नम्बर 3 कार्यालय बाल क्लब सञ्जालको आयोजनामा बाल विकास समाज र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा आज गत शुक्रबार चित्रकला प्रतियोगिता पनि सम्पन्न भएको छ। बाल दिवसको उपलक्ष्यमा बाल दिवस 2078 को सन्दर्भमा कीर्तिपुर नगरपालिका वडा नम्बर 1 स्थित हिल टाउन स्कुलमा भएको चित्रकला प्रतियोगितामा 8 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरूलाई बाल हिंसा र बाल दुर्व्यवहार तथा 15 देखि 18 वर्षसम्मका बालबालिकालाई बाल आवाज, अधिकार र कर्तव्य शीर्षकमा चित्रहरू कोर्न लगाइएको थियो।
चित्रकला प्रतियोगितामा सफल भएका तथा सहभागी सबै बालबालिकाहरूलाई वडा नम्बर 3 का सदस्यहरू नन्ददेवी महर्जन, मिलन महर्जन र ज्ञानप्रसाद महर्जनले पुरस्कार प्रदान गर्नुभएको थियो। कीर्तिपुर नगरपालिकाको पुरानो बस्ती सम्पदा बस्तीमा नेवाः मौलिक परम्परागत रूपमा बनाइएको निजी घरहरूलाई पनि प्रोत्साहन दिने कार्यक्रम ल्याएको छ। आज सोमबार कीर्तिपुर नगरपालिका भवनमा भएको एक कार्यक्रममा नगरपालिकाले बनाएको सम्पदा मापदण्डमा परेका घरहरूलाई सोही अनुसार अनुदान सहयोग कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले प्रदान गर्नुभएको छ। नगरका निजी घरहरूमा पनि पुरानो मौलिक सम्पदाकै ढाँचामा बनाउन प्रेरित गर्नका लागि यो अनुदान सहयोग प्रदान गरिएको बताइएको छ। यी र यिनै लगायत समाचारहरू अब विस्तृत रूपमा हामी अगाडि बढाउन चाहन्छौँ।
United Citizen and Local Government Asia Pacific UCLG ASPPAC का अध्यक्ष र महासचिवद्वारा कीर्तिपुरको भ्रमण। United Citizen and Local Government Asia प्यासिफिकका अध्यक्ष अशोक कुमार बेन्याजु श्रेष्ठ र महासचिव बेनार्दिया इरावती जान्द्रा देवीले कीर्तिपुरको भ्रमण गर्नुभएको छ। शनिबार कीर्तिपुर आइपुग्नुभएका उहाँहरूलाई कीर्तिपुर नगरपालिकामा कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जन, उपप्रमुख सरस्वती खड्का साथै वडा नम्बर 2 का अध्यक्ष रमेशमान डंगोल र वडा नम्बर 6 का अध्यक्ष नुच्छेबहादुर महर्जनले स्वागत गर्नुभएको थियो। उहाँहरूको स्वागतका लागि बालकुमारी बाँसुरी खलःले नेवाःको मौलिक बाजा बाँसुरी बजाएको थियो। विभिन्न देशहरूको मुख्य मुख्य सहरहरूबीच सुमधुर सम्बन्ध राखी एक आपसमा विकास गर्ने उद्देश्यको छाता संगठन UCLG अन्तर्गत एसिया प्रान्त क्षेत्रको प्रशान्त क्षेत्रको गत सेप्टेम्बर 7, 8 र 9 तारिकमा गोकर्ण फरेस्ट रिसोर्टमा भएको 8औं कांग्रेसका लागि महासचिव नेपाल आउनुभएको हो। चीनको प्रसिद्ध जेन्याजुन सहरको आयोजनामा भएको यस 8औं कंग्रेस चीनको जेन्याजु सहरमै गर्नुपर्ने भए तापनि कोभिडका कारण अध्यक्ष नेपालमा भएकोले नेपालबाटै 8औं कंग्रेस सञ्चालन भएको हो। 8औं कंग्रेसको मूल नारा "Let's start now, not tomorrow. Let's start together, not alone. Let's start now together" राखिएको छ। कोभिड-19 का कारण यस 8औं कंग्रेस विभिन्न देशका प्रतिनिधिहरूबीच भर्चुअल माध्यमबाटै भएको थियो भने कीर्तिपुर नगरपालिकाका तर्फबाट नगर प्रमुख महर्जन, उपप्रमुख खड्का भौतिक रूपमै उपस्थित हुनुभएको थियो। 8औं कंग्रेसमा विशेष गरी कोभिड पछिको पर्यटन, संस्कृति, स्थानीय सहरमा महिलाहरूको भूमिका, कोभिड विरुद्ध लड्न परम्परागत चिनिया चिकित्सा पद्धति, बेल्ट एन्ड रोड इनिसिएटिभ्स र दिगो विकासका लक्ष्य विषयमा छलफल भएको थियो। सन् 2018मा इन्डोनेसियाको सुराबेया सहरमा भएको 7औं कंग्रेसमा कीर्तिपुर नगरपालिकाका सामाजिक विकास शाखाका प्रमुख अनुज प्रधानले भाग लिनुभएको थियो। UCLG ASPCA मा कीर्तिपुर नगरपालिका सदस्य नगर हो। कीर्तिपुर भ्रमणको बेला महासचिव जान्द्रा देवी र नगर प्रमुख महर्जन बीच दुई सहर बीचको भंगिनी सम्बन्धका बारेमा पनि छलफल भएको थियो। इन्डोनेसियन नागरिक महासचिव जान्द्रा देवी इन्डोनेसियाका प्रसिद्ध सहर योग्याकार्ताका बासिन्दा हुन्। छलफलका क्रममा इन्डोनेसियाको सहर योग्याकार्ता र कीर्तिपुर नगरपालिका बीच भंगेनी सम्बन्धका बारेमा छलफल भएको थियो भने छिट्टै नै यस सम्बन्धका बारेमा आवश्यक प्रक्रिया अगाडि बढाउने बताइएको छ। भ्रमणका क्रममा कीर्तिपुर नगरपालिकामा रहेको ऐतिहासिक, पुरातात्विक तथा पर्यटकीय स्थल क्वाचो उमामहेश्वर मन्दिर परिसरबाट कीर्तिपुर लगायत काठमाडौँको दृश्यावलोकन गराइएको थियो। कीर्तिपुर नगरपालिका वडा नम्बर 1 लाइकुमा पुग्दा वडा नम्बर 1 का अध्यक्ष हर्ष महर्जनले अध्यक्ष बेन्यान्जुका साथै महासचिव जान्द्रा देवीलाई स्वागत गर्नुभएको थियो। अध्यक्ष बेन्यान्जु धुलिखेल नगरपालिकाका प्रमुखका साथै नेपाल नगरपालिका संघ मुहानका पनि अध्यक्ष हुनुहुन्छ।
बाल दिवसको उपलक्ष्यमा विभिन्न वडामा बाल सहभागितामूलक कार्यक्रम सम्पन्न भएको समाचार छ। बाल दिवस 2078 को उपलक्ष्यमा कीर्तिपुर नगरपालिकाका विभिन्न वडाहरूले बालबालिकाहरूलाई सहभागी गराई विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। बाल विकास समाज र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा कार्यक्रमहरू सञ्चालन गरिएको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 मा यही भदौ 25 गते शुक्रबार वडाका बालबालिकाहरूलाई सहभागी गराउँदै चित्रकला प्रतियोगिता भएको छ। हिलटाउन स्कुलमा भएको उक्त चित्रकला प्रतियोगितालाई दुई समूहमा विभाजन गरिएको थियो। पहिलो समूह 10 देखि 14 वर्षसम्मका बालबालिकाहरूलाई बाल हिंसा र बाल दुर्व्यवहार विषयको चित्रकला प्रतियोगिता गरिएको थियो भने दोस्रो समूह 14 देखि 18 वर्षसम्मका बालबालिकाहरूलाई बाल अधिकार, आवाज र कर्तव्य विषयको चित्रकला प्रतियोगिता गराइएको थियो। सो चित्रकला प्रतियोगितामा पहिलो समूहमा रोनिसा महर्जन प्रथम, एनिका महर्जन द्वितीय, सचित महर्जन तृतीय र आदित महर्जन चौथो हुनुभएको थियो। दोस्रो समूहमा भने रितिका मानन्धर प्रथम, खुसी महर्जन द्वितीय, प्रणय माली तृतीय र प्रजन महर्जन चौथो हुनुभएको थियो। विजेता लगायत सहभागी सम्पूर्ण बालबालिकाहरूलाई वडा सदस्यहरू नन्ददेवी महर्जन, मिलन महर्जन र ज्ञानप्रसाद महर्जनले पुरस्कार प्रदान गर्नुभएको थियो। त्यसै गरी वडा नम्बर 4 ले बाल अधिकार सवाल र चुनौतीहरू सम्बन्धी अभिव्यक्ति प्रस्तुतिका साथै मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरेको थियो। यही भदौ 26 गते ग्रिन भिलेज सेकेन्डरी स्कुल हिल्चा भत्क्यापाटीमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 ले पनि भदौ 26 गते जनसेवा स्कुलमा बाल अधिकार र समस्याहरू विषयक अभिव्यक्ति प्रस्तुतिका साथै मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 8 ले पनि वडाका बालबालिकाहरूलाई चित्रकला प्रतियोगिता सञ्चालन गरेको छ। भुजिन्दा बिहारमा भएको उक्त चित्रकला प्रतियोगितामा यही भदौ 25 गते शुक्रबार सम्पन्न भएको हो। वडा नम्बर 10 ले बालबालिकाहरूलाई सहभागी गराउँदै चित्रकला र नृत्य प्रदर्शन गरेको हो। भदौ 26 गते शनिबार मंगल माध्यमिक विद्यालयमा भएको चित्रकला र नृत्य प्रस्तुतिमा बालबालिकाहरूको विभिन्न गीत र धुनमा आफ्नो नृत्य प्रस्तुत गरेका थिए।
कीर्तिपुर नगरपालिकाद्वारा दाफा भजन खलःलाई हार्मोनियम वितरण। कीर्तिपुर नगरपालिकाले नगरका विभिन्न दाफा खलःहरूलाई हार्मोनियम सहयोग गरेको छ। कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनको सभापतित्वमा कीर्तिपुर कबड हलमा सम्पन्न कार्यक्रममा नगर प्रमुख महर्जन, उपप्रमुख सरस्वती खड्का, वडा नम्बर 1 का अध्यक्ष हर्ष महर्जन, वडा नम्बर 2 का अध्यक्ष रमेशमान डंगोल, वडा नम्बर 3 का अध्यक्ष राजेन्द्र महर्जन, वडा नम्बर 10 का अध्यक्ष अमन महर्जन, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा लगायतले विभिन्न दाफा खलःहरूलाई हार्मोनियम हस्तान्तरण गर्नुभएको हो। नेवाःको मौलिक बाजा दाफा संस्कृतिलाई जोगाई निरन्तर आआफ्नो टोलको फल्चामा बजाइरहेको दाफा खलःलाई भदौ 24 गते हार्मोनियम वितरण गरेको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का थाँबाल दाफा खलः, गुदे दाफा खलः, भ्वाकञ्चा र इताछेँ र गछेँ दाफा खलः, वडा नम्बर 2 का देवढ्वाका दाफा खलः, वडा नम्बर 3 का समल दाफा खलः, कुतिसा दाफा खलः र सागल दाफा खलः, वडा नम्बर 5 को बालकुमारी दाफा खलः, वडा नम्बर 6 को जलविनायक दाफा खलः र दबू दाफा खलः, वडा नम्बर 7 को यटुङ्गा दाफा खलः क र ख र भाजंगल दाफा खलः, वडा नम्बर 8 को ढुसी दाफा खलः, वडा नम्बर 9 को नगाँ दाफा खलः, त्यसैगरी वडा नम्बर 10 को मानात्वा दाफा खलः र तननी दाफा खलःलाई हार्मोनियम वितरण गरेको हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 डिख्यको बालकुमारी बाँसुरी खलःले सुमंगल बजाई सुरु गरिएको कार्यक्रममा हार्मोनियम वितरण गर्नुहुँदै नगर प्रमुख रमेश महर्जनले नेवाःको मौलिक संस्कृति दाफा भजनलाई जोगाइराख्न कीर्तिपुर नगरपालिकाले प्राथमिकताका साथ अगाडि बढिरहेको बताउनुभयो। नगर प्रमुख महर्जनले दाफा संस्कृति जोगाउनकै लागि आफूहरू नगरपालिकामा आए लगत्तै दाफा महोत्सव, धाः महोत्सव गरेको, गुँला महिनाभरि फल्चामा दाफा बजाउनेलाई आर्थिक सहयोग गरेको बताउनुभयो। यसरी सहयोग गरेकै कारण दाफा बजाउनेको संख्या बढेको भन्नुहुँदै खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रमुख सरस्वती खड्का, ढुसी दाफा खलःका रविन्द्र महर्जन, वडा नम्बर 2 का अध्यक्ष रमेशमान डंगोलले आआफ्नो मन्तव्य राख्नुभएको थियो भने कार्यक्रम सामाजिक विकास शाखा प्रमुख अनुज प्रधानले सञ्चालन गर्नुभएको थियो।
मैत्रीपूर्ण फुटसलय् किपू लिउ लात। मैत्रीपूर्ण फुटसल खेलमा कीर्तिपुर दोस्रो भएको समाचार छ नेपाल भाषामा। येँ जिल्लाय् जूगु प्यंगू नगरपालिका दथुइ जूगु मैत्रीपूर्ण फुटसल कासाय् किपू नगरपालिका लिउ लाःगु दु। तारकेश्वर नगरपालिकाया ग्वसालय् शनिबार जूगु फुटसल कासाय् चन्द्रागिरी नगरपालिका लिसे बुनाः किपू नगरपालिका लिउ लाःगु खःसा चन्द्रागिरी नगरपालिका न्हापा लाःगु खः। तारकेश्वर नगरपालिका वडा नम्बर 10 या G4 फुटसलय् जूगु कासाय् तारकेश्वर नगरपालिका, तोखा नगरपालिका, किपू नगरपालिका व चन्द्रागिरी नगरपालिका दथुइ कासा जूगु खः। कासाय् तोखा नगरपालिका लियां लिउ लाःगु खःसा ग्वसाः खलः तारकेश्वर नगरपालिका प्यंगूगु थासय् लाःगु खः।
जनसेवा ब्याडमिन्टन इन्डोर कोर्ट हस्तान्तरण। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 जनसेवा मावि परिषदमा निर्मित ब्याडमिन्टन इन्डोर कोर्ट हस्तान्तरण भएको छ। कीर्तिपुर नगरपालिकाको आर्थिक सहयोगमा निर्मित उक्त कोर्ट शनिबार सोही कोर्टमा भएको एक कार्यक्रममा नगर प्रमुख रमेश महर्जनले उक्त कोर्ट बनाउन गठित जनसेवा ब्याडमिन्टन कोर्ट उपभोक्ता समितिका अध्यक्ष सुशील महर्जनलाई हस्तान्तरण गर्नुभयो। उक्त कोर्ट बनाउन सुशील महर्जनको अध्यक्षतामा दुई महिला सहित सात सदस्यीय उपभोक्ता समिति गठन गरिएको थियो। नगरपालिकाबाट 8,10,000, उपभोक्ता समितिबाट करिब 9,000 जन श्रमदान गरी कुल 9 लाखमा निर्माण सम्पन्न भएको हो। उपभोक्ता समितिले पुनः उक्त कोर्ट जनसेवा माविका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधवलाल महर्जनलाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख महर्जनले आफू पनि खेलाडी भएकोले नगरमा खेलकुदलाई प्राथमिकतामा राखी काम गरिरहेको बताउनुभयो। प्रत्येक वडामा एक खेल मैदान भन्ने नीतिका साथ अगाडि बढिरहेको उल्लेख गर्नुहुँदै प्रत्येक वडाको खेल मैदानका बारेमा स्पष्ट पार्नुभयो। नगर प्रमुख महर्जनले जनसेवा माविमा समुदायलाई संलग्न गराएको सराहनीय काम भएको बताउनुभयो। कार्यक्रममा उपप्रमुख सरस्वती खड्काले निर्माण सम्पन्न भएको भनिएको कोर्टमा अझै केही काम बाँकी रहेकोले बाँकी काम पनि नगरपालिकाले छलफल गरी पूरा गर्ने बताउनुभयो। कार्यक्रममा जनसेवा माविका निवर्तमान प्रधान अध्यापक नन्दकुमारी महर्जनलाई नेपाल सरकारको शिक्षा सेवा आयोगको सदस्यमा नियुक्त हुनुभएकोले बधाई तथा सम्मान गरेको थियो। उपभोक्ता समितिका अध्यक्ष सुशील महर्जनको सभापतित्वमा सम्पन्न कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधवलाल महर्जन, सदस्य दुर्गामान महर्जन, निवर्तमान प्रधान अध्यापक नन्दकुमारी महर्जन, वडा नम्बर 5 का अध्यक्ष राजेन्द्र कुमार महर्जनले आआफ्नो मन्तव्य राख्नुभएको थियो भने नारायण महर्जनले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
खासी बजार युथ क्लबको रक्तदान सम्बन्धी कार्यक्रम छ मसँग नेपाल भाषामा। किपू नगरपालिका वडा नम्बर 3 खासी बजारय् दुगु खासी बजार युथ क्लबया ग्वसालय् शनिबार हिदान ज्याझ्वः जुल। क्लबया क्वःगु साधारण सभा लसताय् थुगु हिदान ज्याझ्वः जूगु खः। हिदान ज्याझ्वःया मू पाहां किपू नगरपालिका वडा नम्बर 3 या सदस्य मिलन महर्जनं खासी बजारया मभिं पुखुली च्वंगु किपूया प्यम्ह झ्याताय् स्वांमाः क्वखाय्काः उलेज्या यानादिल। मू पाहां वडा सदस्य महर्जनं हिदानया महत्वयात कयाः ध्वाथुइकादिसें किपुली हिदान सुरु जुयादीगु खँ कनादीगु खः। ज्याझ्वलय् ग्वसाः खलःया रोशन महर्जनं लसकुस यानादीगु जुल धाःसा ब्लोदान किपूया अध्यक्ष उज्ज्वल महर्जनं थःगु नुगः खँ तयादीगु खः। ग्वसाः खलःया अध्यक्ष अनिल श्रेष्ठया सभापतित्वय् जूगु ज्याझ्वलय् वडा नम्बर 3 या सदस्य लिसें किपू नगरपालिकाया कार्यपालिका सदस्य नन्ददेवी महर्जन, लाइफ सेभिङ भ्यानया परिकल्पनाकार ज्ञानराजा महर्जन लगायतया ब्वति दुगु खः। कान्तिपुर ब्लड बैंकया प्राविधिक ग्वाहालि व 3 नम्बर वडाया समन्वयलय् जूगु ज्याझ्वलय् लक्ष्मी श्रेष्ठं न्ह्याकादीगु खःसा 11 म्ह मिसापिं व 33 म्ह मिजंपिन्सं मुक्कं यानाः 44 म्हय्सिनं हिदान यानादीगु जुल।
कीर्तिपुर नगरव्यापी अन्तर वडा बास्केटबल प्रतियोगिता सुरु। कीर्तिपुर नगरपालिका र कीर्तिपुर बास्केटबल एसोसिएसनको संयुक्त आयोजनामा भदौ 26 गतेदेखि बास्केटबल प्रतियोगिता सुरु भएको छ। कीर्तिपुर नगरव्यापी अन्तर वडा बास्केटबल प्रतियोगिताको यो 9औं संस्करण हो। प्रतियोगिताको नगर प्रमुख रमेश महर्जन, उपप्रमुख सरस्वती खड्काका साथै राष्ट्रिय आविष्कार केन्द्रका निर्देशक डाक्टर महावीर पुनले बललाई स्कोर गरी उद्घाटन गर्नुभएको थियो। कीर्तिपुर नगरपालिका वडा नम्बर 10 स्थित कीर्तिपुर कभर्ड हलमा भएको प्रतियोगिता यही असोज 2 गतेसम्म सञ्चालन हुने आयोजकले बताएको छ। आयोजकले प्रत्येक वर्ष यो प्रतियोगिता गर्दै आइरहेको हो। प्रतियोगितामा पुरुषतर्फ सबै वडाबाट गरी 12वटा टिमहरू छन् भने महिलातर्फ 5वटा वडाहरूले मात्र सहभागी जनाएका छन्। प्रतियोगिता लिङ्क अफ नकआउटमा खेलाइने र विजेता र उपविजेता टिमलाई नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। आयोजक कीर्तिपुर बास्केटबल एसोसिएसनले कीर्तिपुरमा बास्केटबल विकासका लागि विगत 5 वर्षदेखि विभिन्न प्रतियोगिताहरू सञ्चालन, खेलाडी प्रशिक्षण कार्यक्रम तथा राष्ट्रिय प्रतियोगिताहरूमा पनि कीर्तिपुरबाट भाग लिई आइरहेको र भविष्यमा पनि कीर्तिपुरमा बास्केटबल विकासका लागि थुप्रै कामहरू गर्दै जाने जनाएको छ। एसोसिएसनका अध्यक्ष बिकु महर्जनको सभापतित्वमा भएको प्रतियोगिताको उद्घाटन कार्यक्रममा अतिथि राष्ट्रिय आविष्कार केन्द्रका निर्देशक डाक्टर पुनले यस कभर्ड हलमा आवश्यक रहेको स्कोर बोर्ड बनाइदिने साथै अरू पनि आवश्यक भएमा केन्द्रले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
त्यस्तै गरी अन्तर्राष्ट्रिय धावक धर्म महर्जनलाई शुभकामना र बिदाई दिएको पनि गत हप्ताकै समाचार हो भने मस्तिष्क पक्षाघात सम्बन्धी अन्तर्क्रिया र अभिमुखीकरण कीर्तिपुर नगरपालिकामा भएको छ। त्यस्तै गरी नियमित पत्रकार भेटघाट गरी कीर्तिपुर नगरपालिकाले 2078-79 को बजेट सार्वजनिक गरेको कुरा पनि हामीसँग समाचारको रूपमा रहेको छ।
यो आवाज हो नेपाल भाषा एकेडेमीको लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 को आवाज। कीर्तिपुर नगरपालिकाको प्रायोजनमा प्रसारण भइरहेको हाम्रो कीर्तिपुर झीगु कार्यक्रमको आवाज। कीर्तिपुर नगरपालिकाका प्रमुख गतिविधि, सूचना, जानकारीहरू तथा विकास निर्माण, सम्पदा आदिबारे महत्त्वपूर्ण जानकारी प्रवाह गर्ने आवाज। कीर्तिपुरका आदरणीय नगरवासीहरूको आफ्नै आवाज।
अन्तमा आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो कीर्तिपुर झीगु किपू नछुटाई सुन्नुहुन र आफ्ना राय सुझाव प्रतिक्रिया दिई हामीहरूलाई साथ सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दै आगामी मंगलबार यसै समयमा यसै कार्यक्रममा भेट्ने बाचाका साथ आजलाई हामी सञ्चालक द्वय बिदा चाहन्छौँ। प्राविधिक कक्षमा रहेर समन्वय गरिरहनुभएका प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्कार।